सबैलाई नमस्कार, म सङ्गीत परियार काठमाडौँबाट। र यात्रा गर्दै गर्ने क्रममा हामी धेरै ठाउँ पुगियो, धेरै ठाउँ र कामको सिलसिलामा हामी यात्रा पनि जारी नै हुन्छ।
बाटो यस्तो छ, जङ्गल यस्तो छ।
र हाम्रो यात्रा कहीँ खाल्टा, कहीँ खोल्सा, कहीँ भिर, कहीँ पानी, कहीँ पखेरा हुँदै हामी गाउँ गाउँसम्म गएर हाम्रो आफूले जानेको सिप भनौँ गाउँहरूमा दिने गरिन्छ।
के अड्क्यो बाइक? तलपट्टि हेर्दा के अड्क्यो? यतापट्टि साइडमा हेर्दा के अड्क्यो?
र यात्रा यस्तै नै रहेछ साथीहरू, मैले देखेको अनुभव आफूले प्रयास गरेको
है।
तपाईँको यात्रा जतिसुकै कठिन किन नहोस्, यो भिडियो मार्फत चाहिँ मैले हजुरहरूलाई यही नै भन्न चाहन्छु कि यात्रा जतिसुकै नै कठिन किन नहोस्, यात्रा जति कठिन भए तापनि तपाईँको गन्तव्य चाहिँ एउटा उचित छ, एउटा शानदार छ भने हामीले त्यो यात्रा जतिसुकै कठिन भए तापनि पार गर्न सकिँदो रहेछ भन्ने चाहिँ यस भिडियोले सङ्केत दिन खोजेको छ।
यता खोला रहेछ कि बाटो, यता खोला रहेछ कि बाटो। बाटो दामी रहेछ। यस्तो छ।
यहाँहरूले हेर्न सक्नुहुन्छ बाटो एकदमै कठिन, तपाईँको दिउँसै पनि पुरै हुस्सु लागेर दिउँसै पनि आँखा नदेख्ने बाटो छ। र रातिको योभन्दा अगाडि अघिल्लो बेलुका हामी जाँदाखेरिको चाहिँ भिडियो हामीले यहाँ राख्न सकिएन, किन भन्दाखेरि एकदमै एकदमै तपाईँको पानी बर्खायामको सिजन छ, पानीको क्रम त्यस्तै र रातिको बेलामा हामीले आँखा समेत आफ्नो अगाडि के छ भनेर हेर्न समेत नसक्ने त्यो अवस्था थियो। र यो बिहान फर्किँदाखेरि चाहिँ यो बाटो, यो भिरको, यो डिलको बाटो चाहिँ कसरी गइयो होला भनेर हेर्दाखेरि आफैलाई एउटा आङ, एउटा सिलिङ्ग हुने खालको चाहिँ यो वातावरणले त्यो खालको चाहिँ सिर्जना गरायो कि।
हेलो। तलदेखि त्यस्तै माथि त्यस्तै है।
अनि बाटो एकदमै अप्ठ्यारो, कतिपयलाई लाग्ला फेरि यो बाटो कहाँको के होला भन्ने लाग्न सक्छ साथीहरू। यो हाम्रो बाटो चाहिँ बेसीजहर घलेगाउँ जोडिने सडक मार्ग चाहिँ हो। र यहाँको घलेगाउँ नपुग्दै थोरै तलबाट।